तपाईँलाई स्वागत छ सहारा पार्टी टेलिभिजनमा।
हजुर नमस्कार, यहाँहरूलाई धन्यवाद। हाम्रो यस विद्यालय र यस मन्दिरमा चाहिँ आइदिनु भएको छ। यहाँको मेरो पहिलो परिचय दिँदाखेरि मेरो नाम शान्ति गेवाली, यहाँ श्री मुक्तिनाथ वेद वेदान्त संस्कृत माविको म प्र हुँ। यहाँ चाहिँ कक्षा 6 देखि 10 सम्म चाहिँ वेद, व्याकरण, कर्मकाण्ड, संस्कृत भाषा र नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक अध्यापन गरिन्छ। र हाम्रो एउटा ब्याच एसएससी 9 जनाले पास गरिसकेका छन्। अहिले 10मा चाहिँ हाम्रो 14 जना छन्। र यो क्षेत्र चाहिँ एउटा सांस्कृतिक, सामाजिक, शैक्षिक, पर्यटक हिसाबले चाहिँ अगाडि बढिरहेको छ। यहाँ एउटा विश्वको एउटा 1.25 लाख शालिग्राम सङ्ग्रहालय निर्माण भइरहेको छ। त्यसको अध्ययन यहाँहरूले गर्नुहुनेछ। र अर्को यहाँ मन्दिर 24,000 श्रीराम अङ्कित इँटाले चाहिँ बनेको मन्दिर छ। त्यहाँ चाहिँ 27 आँखी झ्याल, 64 टुँडाल, 20 स्तम्भ, त्यस्तै गरेर 33 कोटी देवताहरूले एउटा नेपाली कलाले भरि मुक्त छ त्यो मन्दिर। यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र यहाँको परिसर, यहाँ चाहिँ जुन यो भिजन, यो कार्य गर्ने चाहिँ यहाँ स्वामी ऋषि प्रपन्नाचार्य हुनुहुन्छ। उहाँले चाहिँ यो कार्यलाई चाहिँ अगाडि बढाइरहनु भएको छ र यसको यो मन्दिरको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। र यही तरिकाले चाहिँ हामीले चाहिँ यो विद्यालयलाई यो संस्कृतकोलाई अगाडि बढाउनलाई चाहिँ संस्कृत विद्यालय खोली यो विद्यालयको प्रचार प्रसार र यो सनातन धर्मदेखि चलिआएको यो हिन्दू धर्मलाई चाहिँ जगेर्ना गर्नको लागि हामी जमर्को गरिरहेका छौँ।
पक्कै पनि अहिलेसम्ममा कति प्रचार प्रसार भइरहेको छ? प्रचारलाई चाहिँ प्रचारको स्थान यसले प्राप्त गर्न सकेको छ कि छैन, के लाग्छ तपाईँलाई?
प्रचार चाहिँ अहिले जुन गुफा निर्माण भइसक्यो, मन्दिर निर्माण भइसक्यो, अहिले प्रचार प्रसार व्यापक रूपमा भइरहेको छ। र अझै पनि यसको प्रचार व्यापक गर्नमा अब विश्वभरि फैलाउन चाहिँ अब तपाईँ हाम्रो देनै हुन्छ होइन।
हजुर। हजुर।
आफू जहाँ छौँ, जसरी हेरेका छौँ, यसको अवलोकन गरेका छौँ, त्यही तरिकाले चाहिँ प्रचार प्रसार भएको छ।
हजुर।
अझै पनि यसलाई प्रचार प्रसारमा लैजान आवश्यक देखिन्छ।
पक्कै पनि। अनि अहिलेको अवस्थामा यो संस्कृत भाषा चाहिँ लोप हुँदै गइरहेको छ।
हजुर
यसमा चाहिँ अलिकति सबैको ध्यानाकर्षण नभएर हो कि अलिकति उनीहरूको इच्छा आकाङ्क्षाहरू जति पनि छन् नि, पहिला पहिला संस्कृत भाषामा नै हाम्रा बाबुबाजेहरू समर्पित हुनुहुन्थ्यो, अहिलेको पिँढीमा त त्यस्तो छैन नि।
हजुर,
अब यसलाई कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै यहाँले क्वेसन गरेको एकदमै चित्तबुझ्दो छ। किन भन्दा हाम्रा बुवाहरूले चाहिँ संस्कृत भनेर केही पढ्नुभयो, मानौँ हामीले चाहिँ अलिकति संस्कृतलाई चाहिँ उ गरियो, तर अहिले फेरि संस्कृत यो पाटो एकदमै राम्रो छ। अहिले अन्तरिक्षमा पनि कुनै विषय पनि अङ्ग्रेजी नमिलेर यो संस्कृतको भाषा चाहिँ मिल्न गएको छ। त्यसले गर्दाखेरि अहिले फेरि पुरानै रीतिरिवाजहरू, पुरानै चालचलनहरू यो वैज्ञानिक छन् भनेर आइरहेको अवस्थामा अहिले यो संस्कृतलाई पनि सबैले बुझ्नलाई चाहिँ एकदमै महसुस गर्नुभएको छ। र अहिले फेरि हाम्रा अभिभावक खुसी हुनुहुन्छ, यो संस्कृत पढेर यता नेपाली र गणित पढेर यताको क्षेत्र भयो र वेद व्याकरण पढेपछि यस्ता संस्कृतको पाटालाई भयो भनेर जस अभिभावकहरू खुसी हुनुहुन्छ र यो पढाइलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर सरकारी लेभल अन्य उहरूले पनि एकदम साथ र सहयोग मिलिरहेको अवस्था छ। र यसलाई चाहिँ अझै प्रचार प्रसारमा र यो संस्कृतको मूल्य मान्यतालाई अझै हामीले अगाडि बढाउन जरुरी छ।
पक्कै पनि।
हजुर
यहाँ चाहिँ कहीँ कतैबाट सहयोग उठ्छ कि सरकारले चाहिँ के कस्ता सेवा सुविधाहरू प्रदान गरिरहेको छ यो विद्यालयलाई?
हजुर, छ। हामी चाहिँ यहाँ 5 जना त हामीले सरकारी लेभलबाटै हामीले तलब खाइरहेका टिचरहरू छौँ।
हजुर।
अनि त्यसपछि हामीले 4 जनालाई चाहिँ निजी स्रोतमा राखिराखेका छौँ। अनि यहाँ चाहिँ मुठीदान, अनि त्यसपछि धेरै सहयोगहरू आफ्नो खुसीले चाहिँ सहयोग दिने दाताहरू धेरै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
मुठीदानको रूपमा चाहिँ यी बटुक पढेका, वेद पढेका बटुकहरूलाई चाहिँ ल हाम्रो चाहिँ दान हुन्छ भनेर मुठीदान गर्नुहुन्छ। मुठीदानमा चाहिँ दिनको 3 रुपियाँ अथवा वर्षको चाहिँ 1500का रूपले पनि दिने धेरै दाताहरू हुनुहुन्छ।
हजुर।
यहाँको आजीवन बन्नको लागि 25,555ले आजीवन बन्नुहुन्छ। त्यस्तै तरिकाले चाहिँ यहाँ चलाइन्छ। अनि कसैले चाहिँ पितृभोज भनेर चाहिँ खुवाउनुहुन्छ होइन।
हजुर।
अनि कसैले चाहिँ आफ्नो जन्मदिनको लागि पनि हामीले चाहिँ यहाँ केही चढाउँछौँ।
हजुर।
जन्मदिनमा, आफ्नो जन्मदिनमा यहाँ आएर भगवान्लाई पूजा गरेर विद्यार्थीलाई केही खुवाउने भनेर अब केही चामल लिएर आउनुहुन्छ, अब तरकारीहरू लिएर आउनुहुन्छ। त्यसरी नै सहयोग चाहिँ प्राप्त भइरहेको अवस्था छ।
हजुर, पक्कै पनि। अनि एउटा सोध्नै मन लागेको कुरा के भने, पहिला पहिला चाहिँ हामीले चाहिँ ब्राह्मणहरूले चाहिँ संस्कृत पढ्नुपर्छ, भन्ने थियो नि।
हजुर,
अहिलेको अवस्थामा ब्राह्मण जातिले मात्र संस्कृत पढेको पाइएको छ कि अन्य जातिका व्यक्तिहरूले पनि संस्कृत पढिरहनु भएको छ? के छ यो विद्यालयमा?
यो पढ्न त सबैले पढ्न हुन्छ, अध्ययन गर्न नहुने भनेको त केही छैन, हाम्रो सरकारी विद्यालय हो। तर पनि अहिलेको अवस्थामा अहिलेसम्म चाहिँ ब्राह्मणले नै यहाँ चाहिँ भर्ना हुन आउनु भएको छ। ब्राह्मणमा पनि अब केटाहरू छात्राहरू हुनुहुन्छ, छात्राहरू हुनुहुन्न, तर यहाँ आएको अवस्था चाहिँ छैन।
हजुर हजुर, पक्कै पनि महिलाहरूले चाहिँ यो पढ्नु हुँदैन भन्ने हो कि पुरुषहरूले मात्र यो पढ्नुपर्छ है भन्ने हो कि कस्तो हो, के छ अहिलेसम्म?
त्यो खासै अरू विषय त पढ्न हुन्छ, अलिकति वेदलाई चाहिँ यहाँ मैले गुरुहरूसँग पनि कुरा बुझ्दाखेरि चाहिँ वेद चाहिँ महिलाहरूले पढ्न हुन्न, अलिकति कपाल खौरिनुपर्छ होइन, अब अनि छातीबाट तलहरू माथि चाहिँ अब कपडा लगाउन हुन्न, त्यस्ता यावत कुराहरूले चाहिँ पढ्न हुन्न भनेको हो भन्ने कुरा छ।
हजुर हजुर
तर यी कुराहरू सम्मेलनमा उठाउँदाखेरि होइन पढ्न चाहिँ सक्ने हो भने हुन्छ भन्ने कुराहरू पनि आएको छ। यसलाई चाहिँ चिर्न चाहिँ बाँकी नै छ होइन।
हजुर
यसलाई चाहिँ उही तपाईँ हामी सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने जरुरत छ।
हजुर, पक्कै पनि। अहिलेसम्म कस्ता पारिवारिक स्थिति कस्तो, अलि पहिला चाहिँ पारिवारिक स्थिति अलि न्यून भएकाहरूले चाहिँ ब्राह्मण यो संस्कृत भाषा पढ्नुपर्छ भन्ने थियो नि, के अरे अलिकति न्यून परिवारका व्यक्तिहरूले नै विद्यालयमा संस्कृत पाठशालामा चाहिँ ल्याएर विद्यार्थीहरू भर्ना गर्नुहुन्थ्यो। अहिलेको सिचुएसन के छ?
त्यो हाम्रो सोचमा फरक पर्ने हो। खासै यहाँ वास्तवमा यो पढ्न पर्ने त अलिकति धेरै दिमाग हुने राम्रो खानदानी मान्छेले पढ्न पर्ने विषय हो होइन।
हजुर हजुर
हुन त तपाईँले भने चाहिँ अहिलेको अवस्था पनि हाम्रो पनि त्यस्तै हो हुन त है।
हजुर
अब यहाँ ढाकेर ढाकिने कुरो त होइन।
हजुर
यहाँ 14-15 जिल्लाका विद्यार्थीहरू छन्, टाढा टाढाबाट आएर हो, परिस्थिति त्यस्तै कमजोर भएको स्थिति छन्। तर पनि हामीले चाहिँ यसलाई चाहिँ मान्यता दिएर यो संस्कृत चाहिँ पढ्नुपर्छ, यो पुरानो भाषा हो, सबै यो भाषाको विकास भएको कहाँबाट त भन्दा संस्कृतबाटै हो।
हजुर
त्यो चाहिँ बुझाइमा कम भएर हो, तर यो चाहिँ एकदमै मूल्यवान विषय हो।
हजुर। ए हजुर। अनि अन्त्यमा चाहिँ तपाईँलाई जो जसले यो सहारा पार्टी टेलिभिजन हेरेर बसिरहनु भएको छ नि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यो एउटा संस्कृत विद्यालयबाट म बोलिरहेको अवस्थामा संस्कृतलाई चाहिँ then दिनुहोस्, आफ्नो परापूर्वकालदेखि सनातन धर्मलाई चाहिँ कसैले पनि नछोड्नुहोस्, यो सनातन धर्मको अँगाल्नुहोस्, यो वैज्ञानिक छ फेरि होइन।
हजुर
यसलाई चाहिँ राम्रा कुराको उजागर गर्ने हो, यी राम्रा कुराको उजागर गर्न सबै लाग्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँलाई चाहिँ संस्कृत पढेर के बन्छु जस्तो लाग्छ?
म शिक्षक।
हजुर, शिक्षक बन्नुहुन्छ।
हजुर।
अनि यो संस्कृत भाषा जति पनि नपढिरहनु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ? कस्तो अनुभव छ तपाईँले संस्कृत पढ्दाखेरि कस्तो लागिरहेको छ?
राम्रो लागेको छ।
राम्रो लागेको छ।
हजुर।
अनि हजुरले अरू अरूलाई पनि संस्कृत भाषा पढ्नुपर्छ भनेर भन्न चाहनुहुन्छ?
हजुर।
के को लागि भन्न चाहनुहुन्छ?
यो हाम्रो यो संस्कृत भाषा लोप हुँदै गएको छ, बढाउनु पर्छ भनेर।
ए हस्, धन्यवाद।